तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यहाँले अहिले भर्खरै भन्नुभयो होइन, आज सोमबारको दिन मात्रै होइन स्वास्थ्य मन्त्रालयबाट पनि एउटा प्रेस विज्ञप्ति आइसकेको छ, एकजनामा चाहिँ कोरोना भेटियो, एउटा त्यो सङ्क्रमण भेटियो, फिलिपिन्सबाट आएको, बाहिरबाट आएको भन्ने कुरा। यो गरिरहँदाखेरि यो के त्रास फैलाउन मात्र यो गरियो त, यो प्रचारबाजी मात्र हो त? यो त एकदमै एउटा सबैले सोच्नुपर्ने होइन, सबैले एउटा सचेतना हुनुपर्ने, एउटा सचेतना पनि एउटा हुनुपर्ने अवस्थामा यो एउटा प्रचारबाजी मात्र हो भन्नुहुन्छ तपाईँ?
मेरो त्यो शङ्का छ, सरकारले आफ्नो इज्जत राख्नका लागि केही सामान्य रोगीलाई विशिष्ट रोग कोरोनाग्रस्त भनेको हुनसक्छ। यो कोरोना यो छुट्टी लकडाउनलाई औचित्यपूर्ण देखाउन गाउँमा चाहिने पाखामा चाहिने रुखबाट पछारिएका बाँदरलाई पनि कोरोनाले मरेको भनेर मृत्यु दर्ता गर्न सकिन्छ, अथवा सहरमा फोहोरी चाहिने खुजुली रोग एड्सले मरेकालाई पनि कोरोनाले मरेको भन्न सकिन्छ। कोरोना आफैमा ज्यानमारा रोग होइन, अरू गम्भीर चाहिने सिकिस्त बिरामीलाई एउटा मर्ने बहाना कालको न्यु चाहिन्छ भने जस्तो त्यो इम्युनिटी पावर के अरे पुनर्जीवन शक्ति गुमाएका मान्छेलाई चाहिँ कोरोनाको न्युमा वृद्ध 60-65 वर्षका अथवा त्योभन्दा माथिल्लो उमेरका अनुत्पादक जनसङ्ख्यालाई चाहिँ बाटो लाउने होला। अथवा चीनमा चाहिने युवा डाक्टर पनि मरेका छन्। अब कोइला खानीमा काम गर्ने मान्छे त कालो लाग्न सक्छ, तर अरू साधारण मान्छेलाई के अरे अरू निरोगी मान्छेलाई, उमेरदारी मान्छेलाई यो रोग लाग्दैन, यसबाट आत्तिनु पर्दैन। तर
त्यसो भए त सरकारले पनि यो 19 वर्षीयलाई यो कोरोना भाइरस यो सङ्क्रमित हो भन्नुको साटो एउटा वृद्धलाई अथवा बच्चालाई पनि त भन्न सक्थ्यो नि, यदि प्रचारबाजी मात्रै हुन्थ्यो भने त।
त्यो त 19 वर्षको पनि साधारणतया कोरोनाको लागि बच्चा नै हो। त्यो 70-80 वर्षकोलाई मात्रै कोरोनाले च्याप्छ भन्ने धेरै उदाहरणहरू छन्। तर सरकारले काम देखाउन त्यो भनेको होला, प्रमाणित गर्नुपर्छ सरकारले। यहाँ अस्ति एउटा केटाले चाहिँ नक्कली अडियो बनाएर कोरोनाले मान्छे मरे भनेर हुइम चलाउँदा त्यसलाई कराप झ्याप पारेर समातियो भने सरकार आफै चाहिँ नि गलत बयानबाजीमा लागेको छ कि त्यो मिल्दैन। एकजना पाटन नेरीका डाक्टर आफै के अरे एकजना भाइ डाक्टर चाहिँ अजय दीक्षित भन्ने भूकम्पको न्युमा चाहिँ भूकम्प आउँछ आउँछ भनेर सिमेन्टी बेच्ने, रड बेच्ने माफियामा संलग्न छन् कि के हो, भूकम्पको नाउँमा उनी दुनियाँ तर्साउँछन्। ती सुन्दरमणि दीक्षित भन्ने कोरोनाले सक्यो सक्यो भनेर दुनियाँ तर्साउँछन्। उनको छोरो चाहिँ नि घाम पानी मौसम अदल बदल भइरहेको देखाएर दुनियाँ तर्साउने गर्छन्। डाक्टरै हुन् समीरमणि दीक्षित, उनीहरू राणाका अपुताली खाएका मान्छे हुन्, समाजलाई तर्साउने बाहेक केही दीक्षा पाए जस्तो उनीहरूलाई लाग्दैन। हौ त्यस्ता ठुला डाक्टरलाई किन कारबाही हुँदैन जसले त्रास फैलायो? सरकार आफै त्रास फैलाउने काममा संलग्न छ कि भन्ने मेरो शङ्का छ। सानालाई ऐन ठुलालाई चयन गरेर त्यो विवेक मगर भन्ने केटालाई मात्रै कोरोनाको हल्ला गरेकोमा कारबाही गरिएको छ, ठुलालाई पनि कारबाही गर्नुपर्छ। र सरकारले चाहिँ आफ्नो इज्जत राख्न मात्रै किन लकडाउन गरियो त? दुनियाँलाई किन हुस्सु बनाइयो त? किन गाउँ सहर शून्य हुने गरी त्यो गाउँतिर मान्छे ओहिरे? र गाउँतिर ओहिरिने बारेमा मेरो कुरा के छ भने सुविधा सम्पन्न हस्पिटलहरू सहरमा छन्, नेपालमा भएका ठुला हस्पिटलहरू सहरमा छन्। कोरोना भन्ने अप्ठ्यारो रोग गाउँमा गएर के धामीलाई फुकेर निको पार्ने? र तराईतिर ओहिरेका छन् मान्छे, इन्डियासँग डराउँछन्। अब झन् इन्डियाबाट हिमाली नाका त बन्द छ, इन्डियाबाट रोग आउला भन्ने छ, इन्डियाकै छेउछेउ गएर झन् काल खोजे जस्तो हुन्छ। त्यसैले म चाहिँ गाउँ पनि गइनँ। यही बेला यो कोरोनाकै हल्ला चलेको बेलामा कतिपय साहुहरूले आफ्नो घर प्रदर्शन गरेका छन्, कोठा भाडा माफी दिन्छु भनेका छन्, त्यो राजनीति हो। यति नै बेलामा चाहिँ नि यो कालो बजारी गरेर आफ्नो रोटी सेकाउने खेती पनि चलेको छ। त्यसैले ती अनावश्यक मान्छेहरू
होइन, जुन एउटा कोठा भाडा मिना गर्ने होइन, आफ्नो तलब पनि होइन, यो जुन एउटा क्वारेन्टाइनको लागि अथवा सरकारी औषधि जुन कोष एउटा बनेको छ त्यसमा दिन्छु भने त यो त स्वागतयोग्य काम हो नि, होइन र?
होइन, अहिले स्वास्थ्यको सन्दर्भ चलिरहँदाखेरि गणित निकाल्न आवश्यक छैन, पैसाले कोही रोकिएको छैन।
यसमा राजनीतिकरण कसरी भयो?
अब स्वास्थ्य चिज दुनियाँको बिग्रेला कि भनेर जुन हाहाकार भएको बेलामा म पैसा माफी दिन्छु, मैले घर बनाएको छु भनेर अहिले घर प्रदर्शन गर्नु, भाषणबाजी गर्नु त्यो राजनीति हो भन्ने लाग्छ। र यति नै बेला एक एक महिनाको डोनेसन गर्ने भनेर सरकारले पनि भाँडो थापेको जस्तो देखिन्छ। पैसाले काहीँ केही रोकिएको छैन, सरकारसँग अथवा बजेट छ, सङ्कट लाएर अथवा विशेष परिस्थितिमा चाहिँ रकमान्तर गरेर खर्च गर्न सकिन्छ। यति नै बेला मान्छेलाई लुट्ने, इमोसनमा चलेका मान्छेहरूलाई वार चाहिँ पैसा झार्ने, देश विदेशमा आफ्नो निजी कमाइ गरेका मान्छेलाई यसमा हाल्ने, भूकम्पमा पनि पैसा उठाउनेहरू देखिएका थिए, बाढी पहिरो देखिन्छन्। केही समाजसेवीहरू बर्खा चाहिँ बाढी आएन भने भ्यागुताको बिहे गराएर पनि नक्कली पौडी खेलाएर पनि अर्काका बच्चालाई चक्लेट बाँडेर बोके जस्तो गरेर पनि चाहिँ पैसा थाप्ने गरेका छन्। हौ त्यस्ताबाट होसियार हुनुपर्छ। र अहिले नै घरको प्रचार गर्ने, विज्ञापन गर्ने, मैले कोठा भाडा माफी दिएँ भन्ने, ती कोठा भाडा माफी दिनेहरूले कोठा भाडा लिँदा रहेछन्, कर तिरेका छन् कि छैनन्? पैसाको लेनदेन गरेपछि सरकारलाई कर तिर्ने भन्ने नियम आएको छ। त्यो हरेक महिनाको कर क्लियरेन्स गरे हुनु पर्यो। तिनीहरू पैसा लिँदा रहेछन्, यो एक महिनाको मात्रै फिर्ता गर्ने, 3 महिनाको मात्रै नदिने भनेका छन्। भनेपछि कोठा भाडा लिन्न भन्नेहरूले लिएका बेलाको चाहिँ कर तिर्नुपर्छ। सायद यो प्रश्न उनीहरूलाई गर्ने भने उनीहरू भागाभाग हुने खतरा हुन्छ। र अहिले यो कोरोनाको हल्लाको त्रासको बिचमा यो हाउगुजीको डरले सबै केटाकेटी रोएका छन्। विश्वकी लाठी धरती माता नै धुरुक्क भएकी छन्। बच्चा केटाकेटीहरू मेरा सन्तान केही हुने हुन् कि भनेर बच्चाहरू चाहिँ आत्तिएका छन्। तर कोरोना एउटा नेपालको हकमा हाउगुजी मात्रै हो। यसबाट डराउनु पर्ने, काम छोड्नु पर्ने, मेलो छोड्नु पर्ने, कटिमुनि लगाउने चाहिँ मास्क अथवा अपराध गर्दा लगाउनु पर्ने मुकुन्डो अनुहारमा लाएर सुन्दर मुहार छोपेर हिँड्नुपर्ने, उज्यालो मुस्कान लुकाएर रुन पर्ने अवस्था हो जस्तो मलाई लाग्दैन।
ठ्याक्कै मैले यहाँनिर तपाईँले जुन एउटा मास्कको कुरा गरिरहँदाखेरि होइन, तपाईँको जुन सामाजिक सञ्जालका धेरै जुन स्ट्याटसहरू छन् होइन, तपाईँले सामाजिक सञ्जालमा व्यक्त गर्ने कुराहरू, त्यसले जनमानसमा एक किसिमको धेरैले तपाईँलाई फलो गरेका छन्, तपाईँलाई पछ्याउँछन् होइन, धेरैलाई तपाईँले एउटा सल्लाह सुझावको हिसाबले पनि धेरै कुराहरू दिनुभएको छ। तर यहाँनिर एउटा कोरोना भाइरसको एउटा डर भइरहेको बेलामा मास्क लगाउनु र त्यसबाट एउटा जोगिनको लागि होइन, एउटा अगाडि नै रोकथाम होइन एउटा गरियोस् भनेर त्यो मास्क लगाएको उसमा पनि मैले त लगाएको छैन, को कसले लगाएको रहेछ हेर्छु भने जस्तो, यसले गर्दाखेरि त कसैलाई पनि केयर नगर है भने जस्तो एउटा गलत सन्देश गएन र?
होइन, केयर गर्दा हुन्छ। यसै पनि यो बर्खा लाग्न आँटेको छ। यति बेला चाहिँ रुगाखोकीको याम हो। हरेक साल यो बेलामा चाहिँ हस्पिटलहरूमा आत्तिने चिच्याउने केटाकेटी बिरामीहरूको चाहिँ भिडभाड हुने गर्थ्यो। यो साल चाहिँ नि यो कोरोनाको हल्लाले गर्दा मान्छे आफै होसियार भएर हस्पिटलमा भिड नहोला। तर त्यो मास्ककै नाउँमा राजनीति गर्ने मान्छे धेरै जन्मे, मास्क बाँड्ने अरे, त्यो मास्क एउटा साधारण मुख छोप्ने टालो न हो। त्यो चाहिँ नि आमाको फरियाको चाहिँ नि चोक्टो लाएर मुखमा बाँधेर हिँड्दा पनि हुन्छ नि, आफूलाई जन्माउने आमाहरूको फरिया। त्यसलाई चाहिँ नि बाँड्ने अरे, त्यो त्यसमा व्यापार गर्ने, त्यसमा लाभ लिने, त्यो बापत भाषण गर्ने, मास्क बाँडेर त्यो भइरहेको हुनाले त्यो त्यति महत्त्वपूर्ण हो जस्तो लाग्दैन भनेको छु। म आफ्नो बस्ती, म बसेको ठाउँमा चाहिँ वरपरका मान्छेहरू के अरे तर्सेलान् भनेर अब रुमाल हातमा बोकेर हिँड्ने गरेको छु। नभए मेरो कन्फिडेन्सले गर्दा मास्क लाउनु परेको छैन। नेपालको स्वच्छ हावामा म निर्धक्क 40 वर्षदेखि सास फेरिरहेको छु। अब मरिन्छ भने मरियोस्, आफ्नै हावालाई, आफ्नै मुलुकलाई, आफ्नै समाजलाई डराएर बस्ने कुरा छैन भनेर म एउटा जीवनको इन्डिकेटर, एउटा हरियो बत्तीको रूपमा चाहिँ मैले मास्क पनि लगाएको छैन। र छिट्टै यो सरकारले चाहिँ यो 21 गतेसम्मलाई होला सायद, 19 गते दसैँ, चैते दसैँ, 20 गते रामनवमी, 21 गतेसम्मलाई एक खालको घोषित अघोषित सेमी अथवा फुल लकडाउनको गरेको छ। 21-22 गतेदेखि जनताले चाहिँ नि एकअर्कालाई विश्वास गर्ने, एकअर्कालाई माया गर्ने, कोही कसैसँग नडराउने भनेर एउटा हर्षको जुलुस, यो कोरोनाको हल्ला घटेपछि हर्षको जुलुसको रूपमा चाहिँ गुलाब साटासाट गर्न र्याली आउनेछ, मान्छे चाहिँ बाँचेकोमा चाहिँ हर्ष मनाउने छन् भनेर चाहिँ नि मैले आशा गरेको छु। र मैले यो अघिल्लो समयमा कुनै बेलामा त्यस्तै सामाजिक सद्भाव बिग्रेको बेला गायक योगेश्वर अमात्य समेतले चाहिँ प्रहरीसँग गुलाब साटेको फोटो पोस्ट गरेको थिएँ। उहाँले पनि हो भाइ यो के अरे यो कोरोनाको हल्ला हटेपछि त्यो सद्भाव र्याली गर्नुपर्छ, म आउँला गुलाब लिएर साट्नका लागि भनेर मलाई मायालु मेसेज पठाउनु भएको थियो। मैले पुरानो फोटो पोस्ट गरे पछाडि म चाहिँ अब त्यो दिनको प्रतीक्षामा छु कि 21-22 गते जनताले चाहिँ नि सार्वजनिक चोकहरूमा भेला भएर कोरोनाले हामीलाई छुन सकेन, पशुपतिनाथले जोगाए, हिमालले जोगायो, फोहोरी भाइरस आएन, हाम्रो चाहिँ नि राल सिँगान भएन अथवा त्यस्तो हताहती क्याजुअलिटी भएन भनेर हर्ष मनाउनेछन्। जसरी मान्छे भूकम्पले बाँचेका मान्छे, राजारानी मर्दा पनि त्यो काल लाबिन जितेका मान्छे, त्यो 17,000सम्मको हिंसा भयो, माओवादी समस्या के थियो यहाँ, त्यो सबैलाई जितेका मान्छे, यो एउटा हल्लाको हाउगुजी यो कोरोनाको र्युमरबाट पनि सजिलै हामी उत्रिनेछौँ र खुसी मनाउनेछौँ भन्ने मेरो विश्वास छ।
पक्कै पनि मुकुन्दजीले भनेको कुरा सत्य साबित होस्। धेरै कुराहरू होइन यहाँको भविष्यवाणी मिलेको छ होइन। अब यो पनि गुलाब साटासाटको कुरा, त्यो 21 गतेपछि सबैजना यसरी खुसियाली मनाउन पाइयोस्, हामी पनि सबैजना दर्शकहरूदेखि लिएर हामी पनि यही चाहन्छौँ। जस्तो तपाईँले अहिले यो मास्ककै कुरा गर्दाखेरि मास्कमा कालोबजारी भयो होइन, विभिन्न हुन त मास्कमा मात्रै होइन, विभिन्न अन्य अन्य कुराहरूमा सेनिटाइजरदेखि लिएर खाद्यान्नमा पनि कालोबजारी भइरहेको यो अवस्थामा जुन एउटा मास्कहरू वितरण, किनकि एउटा मास्क 10 रुपियाँको मास्कलाई 100, 200, 300 होइन, अझ त्यो पनि नपाइने अवस्थामा जुन एउटा समाजसेवीहरूले भनौँ अथवा सामाजिक अभियन्ताहरूले विभिन्न ठाउँमा मास्क बाँडेको यो विषयलाई पनि तपाईँले एउटा आलोचनाको हिसाबमा हेर्नुभयो। यो त स्वागतयोग्य कामलाई पनि तपाईँले आलोचना गरिरहनु भएको भएन र यो त?
अनि त्यो बाँडे हुन्छ बढ्ता हुनेले, तर सटाकसुटुक गर्दा हुन्छ। साधारण चाहिँ 2 रुपियाँको टालो बाँड्दा लाखौँको प्रचारबाजी गर्ने त्यो चलेको छ। र खास गरी चाहिँ नि चिसोमा फैलिने कोरोना भाइरस भनेको छ, उत्तर एसियाको सिरेटोमा त्यो फैलेला, त्यहाँ पनि नियन्त्रणमा आइसक्यो। दक्षिण एसियामा त हाम्रोमा त लु चल्छ। नेपाल भारतमा मान्छे मऱ्यो भने ग्रीष्मको त्यो तातो हावा लुले निसासिएर मान्छे मर्ने हुन्, हामीलाई कोरोनाले छुँदैन। अन्तर्राष्ट्रिय फ्लाइटबाट नेपाल भारतमा उत्रेका विमानबाट एउटा तोडा त्यस्ता शङ्कास्पद बिरामी आयो भने राज्यले नियन्त्रण गरिहाल्छ, हामी त्यसमा डराउनु हुँदैन। र यही मौकामा चाहिँ नि यो कोरोनाको हावामा चाहिँ नि आफ्नो रोटी सेकाउनेहरू, स्वार्थको रोटी सेकाउनेहरू, पैसा कमाउन खोज्नेहरू, कालोबजारी गर्नेहरूबाट सावधान हुनुपर्छ। हुन त अब बजारै सुनसान छ, ग्राहकै छैनन्, त्यो भएर साहुहरू पनि अहिले भागेका छन् व्यापार नभएर। त्यसैले त्यो खालको कालोबजारी पनि अब हुने चान्स रहेन होला। र खास गरी मेरो कुरा नेपाल भारतमा यो दक्षिणी एसियामा भूगोलले रक्षा गर्छ, भगवान्ले रक्षा गर्छ, त्यो खालको चाहिँ नि महामारी आउँदैन। र अहिलेको यो कोरोना भाइरस, चाइनिज भाइरस चाहिँ नियन्त्रणमा आइसक्यो। औषधि विज्ञानमा कता कता चमत्कार भएको छ। इन्जिनियरले चाहिँ नि एउटा पिल्लरमा समुद्रमाथि चाहिँ डिपार्टमेन्टल स्टोर बनाएको छ। डाक्टरहरूले काटेका बोका छुटेका बेका गाँसेर जीवन प्राण दिएका छन् भने यो नाथे साधारण रुगाखोकी ख्याक ख्याक गर्ने, ज्वरो आउने यो कोरोना भाइरसबाट मरिन्छ कि भनेर हल्ला चलाउन आवश्यक छैन भन्ने।